सबैजनालाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैजना पहाडको वासीहरूलाई सबैजनालाई नमस्ते। यो फोर रिभर सिक्स रेन्जेस चाहिँ कथा चाहिँ अब तिब्बतको बारेमा, जब तिब्बतमा चाइनाले 1949मा चेयरम्यान माओको अन्डरमा चाइनाको आर्मीहरू आएर तिब्बतलाई अब उनीहरूले इलिगली इन्भेड गरेको, तिब्बतलाई हडप गरेको। सो 49देखि 59सम्म चाहिँ उनीहरूले हडप गर्दै गर्दै तिब्बत डल्लै खानु थाल्यो। 59मा चाहिँ एउटा ठुलो क्रान्ति उठ्यो ल्हासा र इस्टर्न पार्ट अफ तिब्बत खाम भन्ने। मार्च 10th जहिले पनि तपाईँहरूले हेर्नुभयो भने मार्च 10thमा चाहिँ जहिले पनि भोटेहरूले एउटा र्याली गर्छ क्या, अपराइजिङ डे भन्छ। सो त्यो मार्च 10thको अपराइजिङको डरमा चाहिँ अब त्यति बेलामा चाहिँ के भयो भने दलाई लामाज्यू सिर्फ 23 सालको हुनुहुन्थ्यो, ओन्ली 23 years old. So उहाँको जीवनमा उहाँको ज्यानलाई खतरा हुन थाल्यो। सो उहाँलाई बचाउनु लागि, उहाँलाई सुरक्षित ल्याउनु लागि चाहिँ यो साधारण भिक्षुहरू भयो, किसानहरू भयो टिबेटन, उनीहरूले चाहिँ आफ्नै जीविका छोडेर, काम छोडेर, गुम्बा छोडेर, हतियार मजबुरन हतियार उठाएर चाहिँ दलाई लामाज्यूलाई बचाएर टिबेटदेखि अरुणाचल प्रदेशको बर्डर, इन्डियाको बर्डरसम्म चाहिँ सुरक्षित ल्याएर चाहिँ आज त्यही कारणले चाहिँ दलाई लामाज्यू इन्डियामा धर्मशालामा हुनुहुन्छ। हामी सबै यही फोर रिभर सिक्स रेन्जेस यही घटनाले गर्दा आज हामी सबैजनाले मोमो पनि खाँदैछौँ, सबैले खदा लाउँदैछौँ, सबैले लुङ्दर लाउँछौँ। यो सबै कथा जोडिएको छ। सो अर्को कुरा चाहिँ के हो भने यो फोर रिभर सिक्स रेन्जेसको जति पनि लिडरहरू थियो, त्यो योद्धाहरूको लिडरहरू हुन्छ नि अब होइन, उहाँ लिडरहरू धेरै जस्तो चाहिँ दार्जिलिङमै बस्नु भएको थियो। सो अहिले लामाहट्टा भन्छ नि तपाईँहरूले सुनेको 9 माइल, त्यो लामाहट्टा पनि यो फोर रिभर सिक्स रेन्जेसले बनाएको गाउँ हो। खासमा उनीहरूको एउटा के भन्छ सेन्टर, रेफ्युजी सेन्टर जस्तै फोर रिभर सिक्स रेन्जेसको वरियरहरूको लागि नै बनिएको सुरु भएको त्यसरी हो। सो यो अब उहाँको लिडरहरू सबै दार्जिलिङमै बुढो हुनुभयो, उहाँहरू दार्जिलिङमै 80-90 साल पुगेर उहाँहरू धेरैजना बित्नुभयो। उहाँको छोराछोरीको छोराछोरीहरू हामी सबैजना हो। हजुर।
यो फिल्मलाई हामी ऐतिहासिक अथवा हिस्टोरिकल फिल्म भन्न सक्छौँ या के?
हजुर, हिस्टोरिकलै हो, एपिक पनि हो, ऐतिहासिक हो। अब एन्टरटेनमेन्ट पनि छ, एक्सन पनि छ, अब गीतहरू चाहिँ छैन, अब त्यो फुलबारी वरिपरि नाचेकोहरू त्यस्तोहरू चाहिँ केटाकेटी खालको त्यस्तोहरू चाहिँ छैन। अलिकति अब बितेको घटनामा, घटेको घटनामा यो फिल्मको कथाको घटनाले गर्दा आज म यहाँ छु। आज यो स्पेसल फ्रन्टियर फोर्स इन्डियन आर्मीमा छ, दलाई लामाज्यू हुनुहुन्छ। आज दार्जिलिङमा जति पनि भोटेहरू छ, कालिम्पोङ, दार्जिलिङ, सोनादा, घुम, बिजनबारी, यही कथाको घटनाले गर्दा हामी सबै यसो आएको।
कस्तो प्रकारले हाम्रो रिजन त यो कथासँग त्यसै पनि आबद्ध भयो, यहाँले भनिसक्नुभयो है। यो फिल्म यहाँले हिन्दी भाषामा बनाउनु भएको छ अनि अल ओभर इन्डियामै यसलाई रिलिज गर्ने पनि भनिरहनु भएको छ। अन्य ठाउँको दर्शकहरूले यसलाई किन हेर्ने, कतिको उहाँहरूले हेर्नुपर्ने भन्ने यहाँलाई लाग्छ?
अब यो फिल्मलाई चाहिँ जस्तो हामीले युएसको धेरै सहरहरूमा, क्यानाडामा, युरोपको 10-11वटा देशमा, अस्ट्रेलियामा सब जग्गा देखायो। अन्त अब सानो फिल्म हो तर भए पनि धेरैले मन परायो, अवार्ड पनि जित्यो। आजसम्म जति पनि सो बाहिर भयो प्रत्येक सो सोल्ड आउट भयो, एउटा सो पनि यस्तो भएन कि मान्छे कम्ती आएको। सो that means विदेशको मान्छेहरूलाई कुछ न कुछ एउटा अभाव, एउटा रेजोनेटिभ भयो। अब इन्डियामा चाहिँ, भारतमा चाहिँ यो कथा हिन्दीमा बनाउने कारण चाहिँ त्यो अडियन्स अलिक ठुलो रिच गर्नु लागि हो। किनभने मेन त मूल्य त हाम्रो सोच र त्यो फिलोसफी र त्यो कथामा चाहिँ भित्र चाहिँ के छ त्यो कथाको, त्यो अनि भाषा त एउटा जरिया त हो होइन। सो अब इन्डियामा देखाउँदाखेरि चाहिँ भारतवासीहरूले चाहिँ यो कथा बुझ्नु, यो कथा हेर्नु, यो कथाको बारेमा चर्चा गर्नु, यो कथाको बारेमा अलिक सोधखोज गर्नु भारतको सुरक्षाको लागि एकदम जरुरी छ। त्यसको लागि
कस्तो कस्तो प्रकारले चाहिँ यो भारतको सुरक्षासँग रिलेटेड?
अब अहिले इन्डिया र चाइनाको रिलेसन पोलिटिकली हेऱ्यो भने तपाईँलाई थाहै छ, 2400 किलोमिटर जति हिमालयन सरहद छ, लद्दाख, अरुणाचल, सिक्किम होइन। अब सिक्किम र लद्दाख अरुणाचलमा बोर्डरमा कति प्रब्लम छ। चाइनाले अरुणाचल चाइनाको हो भन्नु थालिसक्यो, अरुणाचल उनीहरूको हो भन्नु थालिसक्यो होइन। अब बिस्तारै बिस्तारै भित्र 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 पस्दैछ चाइना हाम्रो इन्डियाको बोर्डर क्रस गर्दै गर्दै। अब गलवानहरू यो सबै गलवानको वारहरू भयो, सबै चाइना र इन्डियाको। सो इन्डियाको मान्छेहरूले बुझ्नु चाहिँ त्यो चाइना र इन्डियाको चाहिँ कहिले सीमै थिएन। India China never shared a border. Tibet र इन्डियाको बोर्डर थियो, तर टिबेटलाई चाहिँ चाइनाले हडप गर्यो। अब यो हामी पहाडको मान्छेहरू जस्तै हो, हामी गोर्खाल्यान्ड पनि त हामी आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै पहिचान, आफ्नै अस्तित्व छ नि त। तर हामी अहिलेसम्म बङ्गालको उयसमा मासेर बस्नु पऱ्यो नि त हामीलाई। तर हामी सबैजनालाई इच्छा सोध्यो भने त हामीलाई आफ्नै राज्य चाहिन्छ नि त, होइन? सो त्यसै टिबेटलाई पनि त्यस्तै भएको। अब टिबेटको फ्रिडम, टिबेटको आजादी चाहिँ भारतको सुरक्षाको लागि धेरै जरुरी छ। किनभने मैले अघि भने जस्तै हो, टिबेटको पहाडबाट 10वटा नदी साउथ इस्ट एसियामा बगेर आउँछ। ब्रह्मपुत्रदेखि लगेर के अरे धेरै मिकङ रिभरहरू, भियतनाम, त्यो क्याम्बोडियातिर 10वटा नदीहरू टिबेटको पहाडको पानीबाट आउँछ। त्यो 10वटा नदीमाथि 2.5 बिलियन मान्छेहरू निर्भर गर्नुहुन्छ। त्यो पानी चाइनाले कन्ट्रोल गर्दछ। अब अहिलेसम्म हामीले संसारमा तेलको लागि धेरै जङ देख्यौँ, ओइलको लागि मिडल इस्टमा। अब भविष्यमा पानीको लागि जङ हुन्छ, तर त्यो पानी चाहिँ माथिबाट उनीहरूले चाइनाले खाइरह्यो भने अब चाइनामा 30,000वटा ड्याम बनाइसक्यो, 30,000, 30,000 ड्याम्स। उनीहरूले त्यो पानीको डिरेक्सन नै चेन्ज गर्दैछ। यो सबै हामी सबैसँग जोडेको छ नि त यो कथा। त्यही कारणले चाहिँ इन्डियाले चाहिँ अब इन्डियामा आजकल धेरै मनोबल बढेको छ इन्डियाको पनि संसारको एउटा स्टेजमा, होइन? इन्डियामा आजकल हामीले लिडरहरूले भनेको सुनेको पनि छौँ कि हामी के अरे हिन्दीमा के अरे हम घर पे घुस के मारेंगे भन्छ नि आजकल, होइन? अब हम घर पे घुस के मारेंगे लेकिन सिर्फ पाकिस्तानको मारेंगे भन्नु त भएन नि त हौ। पाकिस्तान पनि हो, आफ्नै दुश्मनसँग जे छ गर्नुपर्छ, तर हाम्रो सबभन्दा ठुलो डर दुश्मन चाहिँ चाइना हो। सो हामीले चाइनासँग पनि हामी आफै उठ्नु, खडा हुनु सक्नुपर्छ, किनभने हाम्रो आफ्नै पहिचान, हाम्रो आफ्नै जग्गा, हाम्रो आफ्नै संस्कृति, हाम्रो इतिहासलाई सुरक्षित राख्नु लागि चाहिँ हामीले चाइनाको खिलाफमा अब जस्तो उनीहरूले अरुणाचल खाँदै गर्दैछ, हामीले खानु दिइरह्यो भने त अन्त भएन नि त, होइन? अब इकोनोमिकली पनि चाइनाको सबभन्दा ठुलो अब कम्पिटिसन युएस हो, अन्त इन्डिया हो। अब इन्डियाकोमा चाहिँ के क्षमता छ भने चाहिँ चाइनाको टक्कर दिनु सक्ने चाहिँ इन्डियाको र के अरे युएसमा हो नि त, होइन? एउटा लोकतन्त्र, एउटा डेमोक्रेटिक कन्ट्री हो नि त यो दुइटा, एउटा सबभन्दा ठुलो हो, एउटा सबभन्दा पुरानो हो डेमोक्रेसी। सो त्यही कारण चाहिँ भारतवासीहरू हामी सबैजनाले यो जस्तै कथाहरू बुझ्नु, यो कथाहरूलाई सराउनु, यो कथालाई सहयोग गर्नु बहुत जरुरी हो। अब इन्डियन आर्मीमा अहिले हेऱ्यो भने सबभन्दा elite force, one of the most elite force is Special Frontier Force. Special Frontier फोर्समा म जस्तै भोटे केटाहरू हो सबजना, तर यहाँ जन्मेर हुर्केकोहरू। हजुर,
जस्तो प्रकारले हामीले भर्खरै ट्रेलर हेऱ्यौँ है, ट्रेलर हेर्दाखेरि यहाँले एकदमै राम्रो लाग्यो है, सबैले हेर्नुपर्ने भन्ने हामीलाई पनि लाग्यो।
कस्तो लाग्यो तपाईँलाई
तर हामीले जस्तो प्रकारले ट्रेलरमा हेऱ्यौँ, विभिन्न पहाडी भेगमा एकदमै उच्च चाहिँ हाई एल्टिट्युडमा तपाईँहरूले यसलाई सुटिङहरू पनि गर्नुभएको रहेछ है।
खिचेको? हजुर
यहाँ त्यसको मतलब यहाँले धेरै लगानी पनि गर्नु पऱ्यो होला त्यसमा, होइन? अब सानो फिल्म तपाईँले भनिरहनु भएको छ, तर पनि यो फिल्म बनाइसक्दा धेरै लगानी पनि त जान्छ। यसमा व्यावसायिक रूपमा यसले कतिको चाहिँ अब एउटा फिल्म बनाइसकेपछि व्यावसायिक रूपमा पनि आफूले केही लगानी गरेको उठ्नुपर्छ भन्ने हुन्छ नि त, होइन?
उठ्नुपर्छ। हजुर,
तपाईँले चाहिँ कतिको एक्सपेक्ट राख्नुभएको छ यो फिल्मबाट?
म चाहिँ अब मेरो चाहिँ फेरि मेरो पर्सनालिटी र मेरो नेचरले गर्दा चाहिँ म चाहिँ हुनु चाहिँ यो मेरो अब अलिकति गल्ती पनि हो, मैले चाहिँ अलिक व्यापारको रूपमा चाहिँ सोच्नु सकेकै छुइनँ, किन म कलाकार हो त। सो मेरो दिमाग नै कलापट्टि ज्यादा धेसिन्छ, सो व्यापारिक रूपमा सोच्नु सकेको छुइनँ। तर मलाई चाहिँ के लाग्छ, मेरो साथीभाइहरू चिनाजानाहरू जति पनि छ अहिले चाहिँ हामी सबैलाई चाहिँ आशा के छ भने यो वर्ड अफ माउथ भन्छ नि, हामीले मुखले सबैले प्रचार गऱ्यो भने चाहिँ यो फिल्म चाहिँ चल्नु एकदम सक्ने छ। अब यो हाम्रो पहाड क्षेत्र, म सानो फिल्म मेकर हो, तर हाम्रो पहाडी क्षेत्रबाट चाहिँ सबभन्दा ठुलो प्रोडक्सन हो अहिलेसम्मको यो। अनि त्यत्रो हाइटमा बनाएको, धेरै दुःख गरेँ। अब अघि तुलसी सरले भने जस्तै म आफै आगोभित्र क्यामेरा लिएर कुदेको म, किनभने मैले अरूलाई क्यामेरा टिमलाई त्यो रिस्क दिनु सकिनँ, किन उनीहरूलाई केही भयो भने होइन, मलाई केही भयो भने त मै जिम्मेवारी हो। सो म आफै नै सो त्यति साह्रो मन लगाएर पैसाभन्दा ठुलो जान जोखिममा डालेर मैले बनाएको हो। सो यो फिल्म चाहिँ अब चल्छ भन्ने आशा छ। जति सक्दो मेरो क्षमता अनुसार जति हुन्छ म गर्ने हो। बाँकी अब जनता, देशको जनता, हाम्रो पहाडको जनता, हाम्रो नर्थ इस्टको जनता, हाम्रो नर्थ बेङ्गल सिक्किमको जनताले चाहिँ पुरा सहयोग गरिदियो भने चाहिँ यो राम्रै हुन्छ जस्तो लाग्दछ मलाई।
विशेष गरी सर, हामीले धेरै जसो फिल्महरूमा देख्छौँ एउटा कुनै चर्चित अनुहारलाई त्यो फिल्ममा लगाइन्छ, जसले गर्दा चाहिँ फिल्म चलोस् भन्ने धेरैले चाहिरहनु भएको छ नि, तर हामीले ट्रेलरमा हेर्दा कोही पनि त्यस्तो अब एउटा फेमस है एउटा चर्चित अनुहार देखेनौँ।
छैन,
कलाकारहरू कहाँको हुनुहुन्छ, कस्तो प्रकारको कलाकारहरू लिएर बनाउनु भएको छ, त्यो बारेमा पनि जानकारी गराइदिनुहोस्।
अब हाम्रो यसमा मैले अघि भने जस्तो यो फिल्मको मेन प्रडक्सन टिम नै दार्जिलिङकै हो, हामी यहीँको पहाडकै हो। प्रड्युसर दार्जिलिङ, मेरो को प्रड्युसर हुन्छ दोर्जी देवाचाङ, उहाँले किताब लेखेको हो। उहाँ सेन्ट अगस्टिन्स पढेको कालिम्पोङको हो, उहाँ अहिले दिल्ली बस्नुहुन्छ, आर्किटेक्ट हुनुहुन्छ। मेरो फिल्मको लिड एक्टरहरू कालिम्पोङको हो, पढेको हो। एकजना अर्को एक्टर दार्जिलिङको हो। यसमा केटीको रोल जो आमाको रोल, बुढीको रोल गरेको छ अघि बुढाबुढी छुट्टिँदाखेरि, त्यो बुढीको रोल तेन्जिङ छोटेन टिसी भन्छ, ऊ पनि दार्जिलिङको हो। मेरो अघि टिम भनेको छ, अब हामी writer, producer, music composer, editor, art designer, art director, production design सब दार्जिलिङको हो होइन। सो कलाकारहरू पनि अब मेरो चाहिँ त्यो अघि मैले भनेको जस्तो म अलिकति कलाको कुरा लिँदा म अलिकति अब इङ्ग्लिसमा भन्दा अलिकति आइडियलिस्टिक, अलिक रोमान्टिक छु, प्र्याक्टिकल छुइनँ भन्छ मलाई। किनभने प्र्याक्टिकल हो भने चाहिँ अलिकति चर्चित कलाकारहरू राख्यो भने चल्छ। तर अब मलाई चाहिँ के हो भने यसमा चर्चित अनुहारहरू राख्यो भने चाहिँ त्यो फिल्मको कथाभन्दा फेरि उनीहरूको माथि ज्यादा ढल्छ क्या त्यो। सो मलाई चाहिँ चर्चित एक्टर, सो यसमा चाहिँ मैले चाहिँ जो योद्धाहरू थियो नि यो फोर रिभर्स ओरिजिनल पहिला जो अब धेरैजना बित्नुभयो, कतिजना 90हरू पुग्नुभयो होला अहिले, उहाँकै छोराछोरी या नाता नातिनीहरू नै खेलाएको छ। त्यो एउटा आफ्नै एउटा त्यसमा अब यो चाहिँ कलाकारको सोच हो क्या, एउटा त्यो खुन त्यही छ। सो एउटा श्रद्धाञ्जली पनि हुन्छ आफ्नै बाजे बाउहरूलाई, त्यसरी नै बनाएको।
हाम्रो युथहरूले धेरै जसो अहिलेको समयमा है हलिउडको मुभिजहरू अथवा भनौँ अन्य धेरैवटा फिल्महरू त्यसरी फाल्टु हेरिरहनु भएको हुन्छ नि त है, यो फिल्मले चाहिँ युथहरूलाई कतिको तान्छ भन्ने यहाँलाई लागेको छ, युथहरूले कतिको हेर्नु जरुरी छ?
युथहरू त धेरै तान्छ जस्तो लाग्छ, किनभने अब मलाई पर्सनली सोसियल मिडियामा इन्स्टाग्रामतिर पनि अब मलाई फलो गर्ने धेरै जस्तो युथहरू नै हो। अब म धेरै युथहरूलाई नै मेन्टोर गर्छु, मेरो टिममा पनि सब तपाईँहरूले देख्नुभयो होला युथहरू मात्रै छ हाम्रो पहाडकै। सो युथहरूलाई आकर्षित गर्नु सक्छ जस्तो लाग्छ, किनभने फिल्म कुल पनि छ। अब यसमा घोडा छ, बन्दुक छ, एक्सन छ, अब हुन्छ नि त्याग छ, सेक्रिफाइस छ, धेरै कुरो छ नि त अब होइन। सो फेरि सत्य कथामा आधारित हो घटना होइन। सो युवाहरूले मन पराउँछ जस्तो लाग्छ मलाई। अन्त यो जरुरी पनि हो, अघि अगाडि भने जस्तै यो कथा बुझ्नु हामी सबैजनाको काहीँ न काहीँ पर हामीसँग सबैजनासँग जोडेको छ यो कथा। हामीले अलिकति सोधखोज गरेको छैनौँ, रिसर्च गरेको छैनौँ।
विशेष गरी सर, यहाँले अल ओभर इन्डिया भनिसक्नुभयो है 11 सेप्टेम्बरमा, पहाडी क्षेत्रमा अथवा हाम्रो यस रिजनमा चाहिँ कहाँ कहाँ यो फिल्म रिलिज?
हजुर, हाम्रो पहाडी क्षेत्रमा चाहिँ गान्तोक होइन, नाम्ची, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलगढी, अनि त्यहाँदेखि अरू पहाडी अरुणाचल, लद्दाख, लेमा, त्यहाँदेखि शिलङ, त्यहाँदेखि अरू सिटिज पनि अल ओभर इन्डिया सिटिजहरू।
विशेष गरी है अन्त्यमा हामीले अहिले देखिरहेका छौँ धेरैवटा फिल्महरू हाम्रो क्षेत्रबाट बनेकोलाई पनि धेरै माया गरिरहनु भएको छ हाम्रो दर्शकहरूले है।
हजुर हजुर,
तपाईँले आफ्नो फिल्म अब 11 सेप्टेम्बरमा आइरहेको छ, हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ हाम्रो सम्पूर्ण अडियन्सहरूलाई तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब त्यही हो, म एउटा आखिरमा गएर म टिबेटमा जन्मेको पनि होइन, म टिबेट देखेको पनि छुइनँ। म मेरो पर्सनल के भन्नु, हाँस्नु, खेल्नु, बुझ्नु, लड्नु, पढ्नु सबै म यो पहाड दार्जिलिङमा जन्मेर हुर्केको हो। म एकदम सन अफ सोइल दार्जिलिङलाई धेरै माया गर्ने हो। म एकदम दार्जिलिङको हो भन्दा धेरै गर्व गर्ने मान्छे हो। सो म दार्जिलिङकै लागि नै काम गरिरहने हो, मेरो प्रोडक्सन पनि यहीँ छ। सो त्यही अब म सबैजनालाई त्यही अनुरोध गर्छु कि तपाईँहरू सबैजनाले हेल्प, अब मलाई सहयोग चाहिँ त्यही हो, हेरिदिनुहोस् एकपल्ट, फिल्मलाई रुचाउनुहोस्, फिल्मलाई गएर सेयर गरिदिनुहोस्। तपाईँहरूको सबैजनाको वाट्सएप ग्रुप भयो, फेसबुक भयो, इन्स्टाग्राम भयो, सबैजनालाई सेयर गरिदिनुहोस्। मलाई भाइरल नबनाउनुहोस्, यो कथालाई, यो फिल्मलाई चाहिँ भाइरल बनाइदिनुहोस्।
कुन चाहिँ च्यानलमा अपलोड भएको छ?
ट्रेलर चाहिँ इन्स्टाग्राममा पनि छ, फेसबुकमा पनि छ, अन्त युट्युबमा चाहिँ Monk and the Warrior Productions भन्ने छ, Monk and the Warrior Productions. So तपाईँहरूले 4 Rivers 6 Ranges Hindi trailer भनेर लेख्यो भने चाहिँ आउँछ। सो धेरै धेरै धन्यवाद सबै पहाडवासीहरूलाई, एकदम धेरै धेरै धन्यवाद। Thank you so much.